हामीले एनआरएन भित्राउने भनेकै 15 वर्ष भइसक्यो, त्यो एउटा सानो काम गर्न सकेका छैनौँ होइन। त्यही कारण त्यो कुरामा त यो बजेटमा सधैँ आउने नै हो। मलाई आफैलाई पर्सनली विश्वास छैन होइन। अब यो derivative market, option market, future market भनेको त हाम्रो लागि चन्द्रमा जस्तै हो मेरो बुझाइमा चाहिँ होइन। नेपालले चन्द्रमा जान्छु भने जस्तै हो, अहिले सम्भव छ कि छैन त्यो चाहिँ हेर्नु पऱ्यो। पहिला भएकोलाई युटिलाइज गरौँ, अनि त्यो स्टेपमा हामी डेभलप भइसकेपछि, हाम्रा लगानीकर्ताहरू जागरुक भइसकेपछि अनि फर्दर जाने हो। यो ट्याक्सहरू भन्ने कुरो चाहिँ अलिकति 5-7 वर्ष 10 वर्षलाई स्टेबल बनाउन पाए पनि बेटर हुन्थ्यो होइन। जस्तो यो सरकार आउने 7.5 10, अब 7.5 10 ठिक छ, हामीले एक्सेप्ट गऱ्यौँ भने यो त 10 वर्ष फिक्स हुनु पऱ्यो क्या, अथवा 5 वर्ष फिक्स हुनु पऱ्यो। ल अब रासोपाको सरकार भइन्जेल यो ट्याक्स चल्दैन भनेर कमिटमेन्ट आइदियो भने अलिकति सजिलो हुन्थ्यो। सागर डिस्टिलरी भन्दा हिमालयन डिस्टिलरी कुनै पनि एङ्गलबाट नराम्रो छैन, तर आजको मितिमा सागर डिस्टिलरी 2000 प्लस हुने, हिमालयन डिस्टिलरी 1100मा बसिरहेको छ भने तपाईँको बिजनेसबाट हेर्नुहुन्छ कि नेटवर्कबाट हेर्नुहुन्छ कि इपिएसबाट हेर्नुहुन्छ कि कुनै एङ्गलबाट पनि कम छैन। म्युचुअल फन्डले हेऱ्यौँ भने 5% भाग लगाइदिने, 6 महिना लकिङ हुन्छ, 10-10 किताले प्राइस बढाएर माथि जान्छ, 6 महिना भएपछि म्युचुअल फन्डले त्यो सेयर बेचिदिन्छ, अनि उही मान्छे पब्लिकलाई मात्रै फस्ने काम भइरहेछ भने यो 5% पनि आवश्यक हो कि होइन म्युचुअल फन्डलाई दिनलाई होइन? उहाँहरूलाई ट्याक्स पनि नलाग्ने, यतातिर यो 5% पनि हामी त हाम्रो भाषामा त भीमसेन भाग भन्छौँ होइन। ती डिभिडेन्ड दिने बेसका कम्पनीहरूमा चाहिँ अलिक बढी लगानी, जस्तो त्यस्ता कम्पनीहरू ब्याङ्किङ सेक्टरमा पनि छन्, हाइड्रो सेक्टरमा छन्, इन्सुरेन्समा छन्। हेर्नु भने इन्सुरेन्सको 3 वर्षदेखि एउटै प्राइसमा बसिरहेका कम्पनीहरू पनि छन् जो 20-22% डिभिडेन्ड दिन सक्छन् र दिइरहेछन्, तर सेयर प्राइस चाहिँ 450देखि 500 माथि छैन भने त 500 रुपियाँ डिभिडेन्ड, 500 रुपियाँको कम्पनी 20% डिभिडेन्ड दिने क्यापासिटी राख्छ भने त यो त इन्टरनेसनल मार्केटमै के हो त एकदम राम्रो हो नि त। राष्ट्र ब्याङ्कभन्दा पनि मेरो नजरबाट त राष्ट्र ब्याङ्कले हेर्ने कम्पनीहरूभन्दा पनि धितोपत्र बोर्डले हेर्ने कम्पनी त अझै धेरै छन् भने यत्रो धेरै कम्पनीहरूको सुपरभिजन गर्नुपर्ने संस्थाको प्रमुख मान्छेहरू महिनौसम्म खाली हुँदा त त्यसले त इम्प्याक्ट त पक्कै नै पर्छ।
दर्शकवृन्द नमस्कार। बजार बहसको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएसँगै पुँजी बजारसँग सम्बन्धित विभिन्न विषयहरू फेरि चर्चामा आएका छन्। पुँजीगत लाभ कर, NRN, intraday trading, derivative, GTR जस्ता विषयहरूले फेरि चर्चा पाएका छन् र यी सबै विषयहरूले पुँजी बजारमा कस्तो प्रभाव पार्छ, लगानीकर्ताहरूको मनोविज्ञान कस्तो छ भनेर बुझ्नका लागि आज हामी आएका छौँ इम्पेरियल सेक्युरिटिजमा। र आज हामीसँग हुनुहुन्छ इम्पेरियल सेक्युरिटिजका एक्जिक्युटिभ चेयरम्यान भक्तिराम घिमिरेज्यू। कार्यक्रममा स्वागत छ सर यहाँलाई।
नमस्ते, मेरो पनि।
सर, अब बजेट आएको छ हालसालै, अब यो बजेटले चाहिँ कस्तो प्रभाव पार्ला सर पुँजी बजारमा?
धन्यवाद बहिनी। विशेष गरी नेपालको पुँजी बजारको क्षेत्रमा पुँजी बजारको बारेमा बुझेका अर्थमन्त्रीको आगमनसँगै बजारले धेरै आशा र अपेक्षा राखेको थियो। त्यस कारणले पनि अहिलेको यो बजेटलाई लगानीकर्ताहरूले उत्साहपूर्वक रूपमा हेरि नै राख्नुभएको थियो र बजेटलेमा जे जति आउनुपर्ने थियो पुँजी बजारको लागि त्यति नआए तापनि र बजारलाई दिगो रूपमा विकास हुने किसिमका केही कुराहरू आएका छन् होइन। जस्तो 2058 सालदेखि नै यो उठ्दै आएको कुरा, पुँजीगत लाभ करको कुरा जुन अन्तिम हो कि अथवा एडभान्स हो कि भन्ने कुरामा धेरै लगानीकर्ताहरू कन्फ्युज भइरहेको अवस्थामा यो चाहिँ अर्थमन्त्रीजीले फाइनल हो भनेर एकदम क्लियरसित भनिदिनु भएको छ होइन। त्यो एकदमै सराहनीय काम हो। र यसमा पनि अब अहिले फेरि बिचमा दुविधा, अब जस्तो 40 लाखभन्दा माथि इन्कम हुनेले डेफो भर्नुपर्छ, त्यो भर्दा फेरि यो ट्याक्स फाइनल होइन कि भन्ने किसिमको जुन दुविधा फेरि बजारमा उत्पन्न भइरहेको थियो, त्यसमा पनि अर्थमन्त्रीज्यूले पत्रकार सम्मेलन मार्फतै क्लियर गर्नुभएको छ। र यसमा हामी चाहिँ के क्लियर हुनुपर्छ भने 58 सालदेखि यताकोमा पनि डिभिडेन्डमा हामीले 5% 7.5% जति थियो त्यही अनुसार भन्दा बढी कसैले पनि तिरिएको छैन। र इभन मैले पर्सनल रूपमै हेर्दा पनि सधैँ नै डेफो भर्ने नै गर्छु र अहिलेसम्म हामीले जति ट्याक्स तिरेका छौँ त्योभन्दा एक्स्ट्रा तिरेको छैनौँ भनेपछि यो नचाहिने अफवाह हो होइन। त्यस कारणले मैले बुझेअनुसार चाहिँ डेफो भरेपछि पनि पुँजीगत लाभ करमा जति ट्याक्स तिरिन्छ त्यो नै अन्तिम हो भनेर अर्थमन्त्रीजीले भनिसकेपछि यसमा अब फेरि शङ्काको घेराले हेर्नुपर्ने आवश्यक छैन। यो एउटा राम्रो पाटो हो, बजेटले क्लियर गर्यो। अर्को चाहिँ यो एनआरएनलाई भित्राउने कुराहरू, अब यो चाहिँ अर्थमन्त्रीज्यूहरूसँग हाम्रो पनि भेटघाट हुँदा र पहिला बजेटमा पनि धेरै छलफल हुँदा मैले एकचोटि अलिकति हिसाबले पनि भनेको थिएँ, मैले मास्टर डिग्री पढ्दादेखि नै सुन्दै आएको कुरा हो यो। अब म नै यो सेयर बजारबाट रिटायर हुने बेला हुन लागिसक्यो, अहिलेसम्म तपाईँहरूको पुँजी बजारमा यो एनआरएनलाई भित्राइनेछ भन्ने कुरो सधैँ नै आउने कुरा हो। यो त तपाईँको कपी पेस्ट मात्रै हो, यसमा चाहिँ खासै केही भएको छैन भन्ने कुरा गर्दाखेरि चाहिँ योचोटि साँच्चै नै आउँछ भन्ने हिसाबले उहाँले त्यो बुँदा राख्नुभएको छ होइन। र एनआरएनलाई भित्राउन सकियो भने नेपालको पुँजी बजार राम्रो पनि होला। र अहिले एनआरएनलाई भित्राउन अब बाहिर जति हल्ला गरे नि पुँजी प्रविधि अथवा यो एकदम टेक्नोलोजी सबै चेन्ज गर्नुपर्ने केही पनि छैन। एउटा धितोपत्र बोर्डले सर्कुलर निकाले पनि हुने कुरा छ। जस्तो अहिले पनि कतिपय एनआरएनहरू जो पहिला नेपालमा लगानी गरेर बाहिर जानुभएको थियो, हिजो एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कै केसमा पनि भने अहिले आएर उहाँहरू बेच्दाखेरि जुन 25% ट्याक्स लागिरहेको छ र उहाँहरूको एनआरएन सर्टिफिकेटको आधारमा अहिले पनि केवाइसी खोलेर बिक्री गर्न मिल्छ। तर समस्या के छ भन्दाखेरि उहाँहरूलाई जुन 25% ट्याक्स छ त्यो चाहिँ अलिकति ठिक होइन कि भन्ने हिसाबले चाहिँ एनआरएन भए तापनि पहिलाको नागरिकता खोजेर पनि फेरि यहीँको नागरिक सरह नै सेयर खरिद बिक्री गरे पनि देखिन्छ होइन, त्यो पनि गलत हो। त्यस कारणले एनआरएनलाई एउटा धितोपत्र बोर्डले अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्डले एउटा सर्कुलर दियो भने खासै त्यो इम्प्लिमेन्ट गर्नलाई पुँजी बजारमा अप्ठ्यारो छैन। अब रह्यो सवाल पैसा लैजाने सवालमा उहाँहरूलाई ल्याउन जति इजी गराइन्छ, पैसा लैजाने कुरामा पनि इजी गराइदिनु सजिलो हुन्थ्यो। र अहिले अर्थमन्त्रीज्यूको बजेट भाषण मार्फत पनि लैजाँदा राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनु नपर्ने, जानकारी मात्रै दिँदा हुने भन्ने किसिमको छ होइन। त्यो हिसाबले त्यो पनि अब एनआरएन भित्राउनको लागि एउटा सहज हो। र त्यस्तै गरेर अब यो हाम्रो अक्सन मार्केट, डेरिभेटिभ मार्केट, अब यो त कस्तो भयो भने विश्वमा अब अहिले यो सूचना प्रविधिको कारणले गर्दाखेरि पनि विश्वमा जहाँ जे हुन्छ त्यो चाहिँ सबै तुरुन्तै हाम्रो नेपालमा पनि इम्प्लिमेन्ट भइहाल्नुपर्छ भन्ने किसिमले जाँदा लगानीकर्ताहरू अलिक फ्रस्ट्रेट देखिया हो। तर मेरो बुझाइमा चाहिँ हामी त्यो लेभलमा पुगेका छौँ कि छैनौँ, हाम्रो अरू इन्फ्रास्ट्रक्चरहरू, हाम्रो पुँजी बजारप्रति हुनुपर्ने चेतनाहरू त्यो लेभलमा छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। त्यो हिसाबले गर्दा अहिले तत्काललाई चाहिँ हामीले चाहिँ खोजेको चाहिँ इन्ट्राडे कारोबार र जुन सर्ट सेलमा हुँदाखेरि क्लोज आउट पर्ने समस्याहरू छन्, यो हटाउनको लागि हामीलाई इन्ट्राडे र अक्सन मार्केट चाहिँ हुनु पऱ्यो भन्ने नै हाम्रो पनि धितो एज अ स्टक ब्रोकर एसोसिएसनको तर्फबाट पनि हामीले माग राखिरहेको। त्यही क्रममा त्यो दुइटै कुराहरू मलाई लाग्छ सम्बोधन भएका छन् र यो भयो। त्यस्तै गरेर अब विभिन्न सरकारी स्वामित्वमा रहेका कम्पनीहरूको पनि सेयरहरू बजारमा फ्लोट गर्ने भन्ने कुरा, अब त्यसलाई चाहिँ मैले चाहिँ पोजिटिभ रूपमा लिएको छु। किनभने सरकारले पनि पुँजी बजारलाई एउटा अङ्गको रूपमा मानेर पुँजी जुटाउनको लागि पुँजी बजारमै आउनु पर्दो रहेछ भन्ने कुरो चाहिँ जुन मनन गर्नुभयो अर्थमन्त्रीजीले, त्यो एकदम पोजिटिभ कुरा हो भने त्यस्तै जलाशययुक्त आयोजनाहरूमा पनि त्यहाँ पनि एउटा पोइन्ट देखाएको थिएँ मैले। जलाशययुक्त आयोजनाहरूमा जुन ठुलो प्रोजेक्टहरू हुन्छन् त्यसमा पनि 40%सम्म कम्पनी इस्टाब्लिस गरेपछि 40%सम्म इक्विटी फ्लोट गरेर बजारबाट लान सकिने भन्ने जुन छ, यो सबै आशयले हेर्दा अर्थमन्त्रीजी पुँजी बजारप्रति पोजिटिभै देखिनुहुन्छ जस्तो लाग्छ मेरो व्यक्तिगत विचारमा र स्टक ब्रोकर एसोसिएसनको तर्फबाट पनि, किनभने हाम्रो अध्यक्षजीले पनि अगाडि नै इन्टरभ्यू दिँदा भनिसक्नु भएको छ पुँजी बजार मैत्री नै छ अहिलेकोमा। अब कुरो आयो बजार किन बढेन भन्ने कुरामा चाहिँ हामीले चाहिँ के पनि हेर्नु पऱ्यो भने बजारमा अहिले बजार के कारणले साइडवेजमा छ अथवा बजार किन चलिरहेको छैन त्यो कुराहरू हेर्नु पऱ्यो। एउटै मात्रै अर्थमन्त्रीले कर बढाइदिने अथवा घटाइदिने भन्ने कुराले मात्रै भन्दा पनि कम्पनीको पर्फर्मेन्स के छ होइन, अहिले भइरहेका सबै कम्पनीहरू के रिजनेबल प्राइसमा छन् त, ती पनि कुराहरू हेर्नु पऱ्यो भने यो कारणले गर्दा पनि हो कि बजारमा अलिकति बढी किसिमको नचाहिने कम्पनीहरूको अलिकति कर्नरिङ भएको कारणले अथवा ओभर भ्यालु भएको कारणले गर्दा राम्रा कम्पनीहरू ओझेलमा परेको हो कि होइन, त्यो हिसाबले जस्तो लाग्छ। तर समग्रमा अहिलेको बजेट चाहिँ पुँजी बजार मैत्री नै मान्छु मैले चाहिँ। र तर पनि अझै यसमा अलिकति डिमान्ड क्रिएट गराउने मलाई आफूलाई पर्सनली लागेको चाहिँ अहिले मेन हाम्रो बजारको समस्या भनेको डिमान्ड साइड स्लो भएको छ होइन। अब डिमान्डलाई क्रिएट गर्नलाई के कति आइडियाहरू लगाउन सकिन्छ त्यो कुरा, जस्तो अब पुँजी कोषहरू होइन, जस्तो अब मानव कर्मचारी सञ्चय कोष, इभन तपाईँको आर्मीको सब कल्याणकारी सुरक्षा कोषहरू जुन छ, त्यस्तै एनटिसीको अरबौँ रुपियाँ 70-72 अरब रुपियाँ छ, त्योमध्ये केही पैसा सरकारले यो मार्केटमा पनि इन्भेस्ट गर्नलाई प्रोत्साहन गरेको भए डिमान्ड क्रिएट हुन्थ्यो भन्ने चाहिँ हो। त्यो बाहेक अन्य कुरामा चाहिँ हामी चाहिँ पोजिटिभ नै छौँ।
सर, अब अर्थमन्त्रीज्यूले चाहिँ सेयर कर्नरिङ जस्ता विषयमा चाहिँ जेरो टलरेन्स भन्नुभएको छ। यति बेला चाहिँ वास्तविक अवस्था चाहिँ कस्तो छ सर, यो सेयर कर्नरिङ जे जति भनिन्छ बजारमा यति बेला?
अब यस्तो छ बहिनी, अब यो पहिला जस्तो अब हामीले बजार सुरु गर्दा र अहिलेको परिस्थिति फरक छ।
हजुर।
अहिले बजारमा अब यो बढी अनलाइन मिडिया, अब जस्तो इभन फेसबुकहरू, वाट्सएपहरूको कारणले गर्दा नि चाहिने नचाहिने अलिक चाहिने भन्दा बढी नै अलिक किसिमको बढी अफवाह हो होइन। र अहिलेको बजार यति व्यापक भइसकेको छ, यति ठुलो भइसकेको छ कि कोही एक दुईजना दुई चारजनाले चाहेर सेयर कर्नरिङ गर्न सक्छन् जस्तो मलाई चाहिँ यो मार्केटमा म बसेको धेरै भयो, मलाई चाहिँ लाग्दैन।
हजुर।
अब केही कम्पनीहरू जसको नेटवर्थ चाहिँ नेगेटिभ छ, जसको सेयरको भ्यालु त्यो अनुसार हुनु पर्थेन, त्यो अनुसार चाहिँ बढी ओभर प्राइस भएका पक्कै पनि छन्। त्यसमा चाहिँ खालि के हो त भन्दा डिमान्ड बढी हाई क्रिएट गराइदिएको कारणले गर्दा र त्यसलाई चाहिँ ओभर भ्यालु गराएका छन्। र त्यो पछिल्लो टाइममा चाहिँ यो धितोपत्र बोर्ड, नियामक निकायहरूको भनौँ न, उहाँहरूकै यो नियमनको लुप होल्सको कारणले भन्छु म चाहिँ, लुप होल्सको कारणले जस्तो कम्पनीहरूमा कम्पनीको जति भ्यालु हुनुपर्ने हो, जस्तो आइपिओमा आइसकेपछि कहाँ मिस्टेक गरियो भन्दा पहिलो त यो अलटमेन्ट सिस्टमै गलत छ भन्छु म चाहिँ। किन पुँजी बजार भन्छौँ तर हामीले चाहिँ एकदम साम्यवाद हिसाबले पुँजी नाम चाहिँ पुँजी बजार, तर नेपालको पुँजी बजार चाहिँ साम्यवाद छ भन्छु म चाहिँ।
हजुर।
किनभने 10 किता अनिवार्य सबैलाई दिनुपर्ने होइन। र अनि अर्को चाहिँ त्यो कारणले गर्दा चाहिँ के भयो त बजारमा सेयरको बाँडियो। तर अब त्यही कम्पनीको जसोसुकै कम्पनी पनि आइपिओबाट बजारमा लिस्टिङ भएर आइसकेपछि नियामक निकायकै कारणले सेयर कर्नरिङ भयो। कारण जस्तो म्युचुअल फन्डले 6 महिना लकिङपछि मात्रै बिक्री गर्न पाउने, अनि संस्थागत लगानी जो स्थानीयवासीहरू हुनुहुन्छ, जो कर्मचारी हुनुहुन्छ, उहाँहरूले 3 वर्ष लकिङ हुने होइन।
3 वर्ष।
यी विभिन्न कारणले गर्दा सेयरको के गरियो त ती कम्पनीहरूको सेयरको सप्लाई घटाउने काम चाहिँ नियामकबाटै भइदियो। त्यसले गर्दा बजारमा केही गलत तत्त्वहरूले को कारणले गर्दा अब धेरैसँग छरलिने, अनि धेरैसँग छरलिएको सेयरहरू 10-20 10-20 किता मात्रै हुँदा एकैजनाले वा एउटा समूहले 10-20 50 हजार किता किन्यो भने जतिमा पनि लान सकिने। र त्यो परिपाटी गर्दै जाँदा पछिल्लो टाइममा के भयो भने लिस्टिङ भइसकेको सेयर 1000 रुपियाँभन्दा माथि नै बस्छ भन्ने जनमानसमा कन्सेप्ट भयो होइन।
भयो।
जस्तो राम्रो डिभिडेन्ड दिने ब्याङ्कहरूको सेयर 200-300मा नि बस्न सकिरहेको छैन भने कुनै नाम नलिउँ, कुनै डेभलपमेन्ट ब्याङ्क भर्खरै आइरहेको डेभलपमेन्ट ब्याङ्कको प्राइस 1800 2000 पनि पुग्यो होइन।
पुग्यो।
अनि कुनै पनि एङ्गलबाट हेर्दा त्यो प्राइस जस्टिफाई गर्दैन, खालि के को एङ्गलबाट भन्दा डिमान्ड र सप्लाईको एङ्गलबाट मात्रै। त्यसले गर्दा बजार उयो भएको छ। र मेरो बुझाइमा चाहिँ पहिलो सुरुमा त यो बजारलाई व्यवस्थित गराउनलाई यो जुन लकिङ सिस्टम छ यसमा पुनर्विचार गर्नुपर्छ। जस्तो तपाईँको स्थानीयवासी, कर्मचारी र जो मेजर सेयर होल्डर होइनन्, जो मेजर स्टेक होल्डर होइनन्, उनीहरूको सेयर चाहिँ लकिङ गर्नुको कुनै अर्थै छैन, जसको कारणले गर्दा रियल भ्यालु हुन्छ। जस्तो तपाईँलाई म कम्पनीकै इक्जाम्पल दिन्छु, यसलाई अन्यथा नलाओस्। जस्तो सागर डिस्टिलरी भन्दा हिमालयन डिस्टिलरी कुनै पनि एङ्गलबाट नराम्रो छैन, तर आजको मितिमा सागर डिस्टिलरी 2000 प्लस हुने, हिमालयन डिस्टिलरी 1100मा बसिरहेछ भने तपाईँको बिजनेसबाट हेर्नुहुन्छ कि नेटवर्कबाट हेर्नुहुन्छ कि इपिएसबाट हेर्नुहुन्छ कि कुनै एङ्गलबाट पनि कम छैन। तर किन त्यो रेट 1000 रुपियाँ फरक छ त भन्दा due to supply होइन।
Demand and supply
अब त्यहाँ के भयो भन्दाखेरि जो सञ्चालक छन् अथवा जो मेजर सेयर होल्डर हुन् ती बाहेकका अरू सबैको सेयर लिस्टिङ भएको डेटमा, म त भन्छु लिस्टिङ भएको दिनमा सबै खुल्नुपर्छ। त्यस कारणले त्यसको एक्चुअल भ्यालु आउँछ अनि सप्लाई आउँछ, त्यसले गर्दा एक्चुअल भ्यालु आउँछ। अहिले यहाँ के भयो पछिल्लो टाइममा यो सबै कुराको विकृति, जस्तो अब मैले यहाँ प्रसङ्ग अलिक बाहिर ल्याएँ, जस्तो प्री आइपिओमा बजारबाट धेरै नै पैसा बाहिर गएको छ, त्यसले गर्दा हाम्रो सेकेन्डरी मार्केट विक भएको हो।
गएको छ।
जस्तो कारण अहिले यहाँ मसँग पनि धेरै साथीहरू आउनुहुन्छ, उहाँहरूको के हुन्छ प्रस्ताव, अहिले आइपिओको पाइपलाइनमा छ, अहिले सेयरमा 100 रुपियाँ अथवा 120 रुपियाँ हाल्ने हो, 3 वर्षमा लकिङ खुलिहाल्छ, 400-500मा बिक्री भइहाल्छ भनेर। अनि मान्छेहरूलाई के भयो, यता हाल्यो भने बढ्दै नबढ्ने, उताको सेयर हाल्ने बित्तिकै त लकिङ खुलेपछि त जुनसुकै आइपिओ पनि 1000 रुपियाँभन्दा माथि छ, 1000को आधै भएछ 500 भयो भने नि 2 वर्षमा त 3 वर्षमा त डबल त्रिबल हुन्छ भने किन यतातिर टेन्सन लिने भन्ने हिसाबले मान्छेहरूले त्यो प्री आइपिओमा पनि पैसा धेरै गयो।
हो।
जति सेकेन्डरी मार्केटमा रोल हुनुपर्ने पैसा प्री आइपिओमा गइदिएपछि के भयो त पैसा फ्रिज भयो एउटा। अनि अर्को चाहिँ बजार विक हुनुपर्ने भएको कारण चाहिँ जस्तो जति पनि हुन त 10 किते नीतिले एउटा पोजिटिभ के गर्यो भने नेपालमा पुँजी बजार दक्षिण एसियाकै सबभन्दा बढी जनसङ्ख्याको रेसियोको आधारमा डिमान्ड एकाउन्ट हामीसँग बढी भयो, 70 लाख प्लस डिमान्ड एकाउन्ट भन्छौँ, त्यो एउटा पोजिटिभ कुरो हो भने नेगेटिभ कुरो के हो भने पुँजी बजार भनेको पुँजी कलेक्सन हुनुपर्ने, तर यहाँ पुँजी के भयो त डिसबर्समेन्ट भइरहेछ। जस्तो फर इक्जाम्पल तपाईँलाई दिन्छु म, जस्तो होटल फरेस्ट भयो, आरएसएमएल भयो, अहिले भर्खरको लेटेस्ट 4200, 4800, 5000सम्म पनि पुगे।
डिस्पर्सन। पुग्यो।
अनि यी सेयरले गर्दा के भयो त, जनमानसमा 10 किता 20 किता 10 किता पर्ने मान्छेले सबैले बेचेर के भयो त, पैसा लए। किन्ने चाहिँ को भयो त भन्दा सेकेन्डरी मार्केटका मान्छेहरू, जो पहिल्यैदेखिका ठुला लगानीकर्ताहरू भनौँ अथवा सेकेन्डरी मार्केटमा दोस्रो बजारमा कारोबार गर्ने लगानीकर्ता, उहाँहरूले के भयो, अहिले पैसाको फ्लोट पनि नभएको, तर 1000 किता आरएमएसएल किन्नलाई अब 4800 5000 पुग्दा त 50 लाख चाहियो। अनि उहाँले यो 1 लाख 1000 किता किन्नुभयो, बेच्ने को भयो भन्दा 10 किता भयो, त्यो 10 किताले पैसा बजारबाट लयो।
चाहियो।
उहाँले त्यो 1,01,000 किता किन्नलाई 50 लाख चाहियो। अब त्यो किन्नुभयो तर अर्को पैसा नहुँदा उहाँले के गर्नुभयो त, अर्को सेयर सप्लाई दिनुभयो, जसको कारणले गर्दा राम्रा सेयरहरू तल गए अनि अलिकति जुन त्यति भ्यालु हुन आवश्यक थिएन ती सेयरको ओभर प्राइस भयो। त्यसले गर्दा पनि बजार चाहिँ विक भएको एउटा कारण चाहिँ यो हो। अब यसमा चाहिँ गर्ने के त भन्दा मलाई लागेको चाहिँ विगतमा 10 कित्ते नीति ठिक थियो, हामीले पनि त्यसलाई एप्रुभ गरेकै हो। र as a business point of भ्यूबाट भन्नुहुन्छ भने एज अ ब्रोकरको हिसाबले त मलाई त 10 कित्ते नीति भएकै फाइदा हो बहिनी, किनभने तपाईँको नयाँ केवाइसी आउँछ, नयाँ डिमान्ड आउँछ, कमिसन त्यो अनुसार आउँछ, नम्बर अफ डिमान्ड जति बढ्यो त्यति हामीलाई पनि रेभेन्यू हुन्छ।
हजुर।
तर as a whole, as a business point of भ्यूबाट मात्रै भन्दा पनि as a industry point of भ्यूबाट हेर्दा चाहिँ यो नीतिलाई अब चाहिँ पुनर्मूल्याङ्कन नगरी नहुने। त्यतिखेर ठिक थियो, फेरि त्यतिखेर गलत थियो भनिनँ मैले, तर एउटा लेभलमा जस्तो हामी भनौँ न, जस्तो लोकसेवा आयोगहरूमा पनि पहिला अब आरक्षणका कोटा थिए, यो थियो भने अब यो आरक्षण भनेको सदाबार जिन्दगीभर सधैँ हुने कुरो त होइन नि त, एउटा सर्टेन लेभलसम्म होला। पिछडिएको क्षेत्रलाई अगाडि ल्याइसकेपछि त पहिलाको भन्दा पनि पिछडिएको क्षेत्र अगाडि गइसकेपछि अझै नै आरक्षण गर्दा त त्यसले राम्रो दिँदैन नि। त्यस्तै यो पुँजी बजारमा पनि यो आरक्षण जस्तो भन्छु होइन, जस्तो अब म्युचुअल फन्डकै कुरामा पनि लाग्छ मलाई यो 5% दिने पनि यो पनि सोच्ने हो कि, किनभने हामीले अहिलेसम्म म्युचुअल फन्डले हेऱ्यौँ भने 5% भाग लगाइदिने, 6 महिना लकिङ हुन्छ, 10-10 किताले प्राइस बढाएर माथि जान्छ, 6 महिनापछि म्युचुअल फन्डले त्यो सेयर बेचिदिन्छ, अनि उही मान्छे पब्लिकलाई मात्रै फस्ने काम भइरहेछ भने यो 5% पनि आवश्यक हो कि होइन म्युचुअल फन्डलाई दिनलाई होइन, उहाँहरूलाई ट्याक्स पनि नलाग्ने, यतातिर यो 5% पनि हामी त हाम्रो भाषामा त भीमसेन भाग भन्छौँ होइन, यो भीमसेन भाग पनि आवश्यक हो कि होइन म्युचुअल फन्डलाई होइन, यो कुरामा नि होइन।
बेचिदिनुहुन्छ। हजुर।
समय सापेक्ष त्यतिखेर म्युचुअल फन्डलाई प्रमोट गर्नुपर्ने थियो, संस्थागत लगानीकर्ताहरू भित्राउनको लागि सरकारले त्यतिखेर गरेको नियम ठिक थियो, यो हामी हुँदैखेरि आएको थियो, तर अहिले यो आवश्यक हो कि होइन यसको बारेमा सोच्नुपर्ने हो कि होइन। र अर्को कुरो चाहिँ हाम्रो नेपालमा यति धेरै संस्थाहरू छन्, जस्तो लगानी कम्पनीहरू भयो, म्युचुअल फन्डहरू भयो, क्युआई भयो, अब क्यापिटलहरू पनि हामी यति धेरै छौँ भने यो अनुसारको संस्थागत रोल गरेको छ कि छैन नियामकले त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो एफडीमा पैसा राखेर बस्ने, बजार बढ्दाखेरि जोसिएर अरू इन्डिभिजुअल क्लाइन्ट किन्न आउँदा उहाँहरू पनि आउने, इन्डिभिजुअल क्लाइन्टले डराएर भाग्दाखेरि उहाँहरू पनि सँगसँगै भाग्ने गऱ्यो भने त बजारको स्टेबिलिटी भएन। अब मेरो बुझाइमा चाहिँ संस्थाले चाहिँ अपोजिट रोल खेल्नुपर्छ। जब पब्लिक मान्छे सेन्टिमेन्ट बिग्रिन्छ, डराउँछन् भने संस्थाले त बाई गरिदिनु पऱ्यो होइन र। अब संस्थाले के गर्नुपर्छ, पब्लिक एकदम सेन्टिमेन्ट पोजिटिभ भएर किन्न आउँदा संस्थाले बेच्नु पऱ्यो, तब बजार स्टेबल हुने होला। त्यो अनुसारको नभएको कारणले गर्दा पनि अहिले बजार विक देखेको कि जस्तो लाग्छ मलाई चाहिँ।
सर, एक हिसाबले संस्थाहरूले पनि आफ्नै प्रफिट नै हेर्नुहुन्छ होला नि त, त्यो हिसाबले गर्दा कसरी वर्कआउट गर्छ त त्यो सिचुएसन?
होइन, एक्ज्याक्टली त्यही नै हो होइन, संस्थाले प्रफिट नै हेर्ने हो, तर इन्डिभिजुअल व्यक्तिले भन्दा संस्थाले गरेको डिसिजन रेसनल हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन।
हजुर।
जस्तै इन्डिभिजुअल व्यक्ति भन्दा पनि संस्थागतको दायित्व त एज अ होल इन्डस्ट्रीको लागि पनि त हुन्छ नि होइन।
हजुर।
जस्तो मैले मेरो व्यक्तिगत भन्दा पनि एज अ होल ब्रोकर इन्डस्ट्रीको लागि पनि त हेर्नुपर्छ होइन।
पर्यो।
म एज अ पर्सनल इन्भेस्टर भए पनि मेरो गरेको बिहेभको कारणले इन्डस्ट्रीलाई नै असर गर्ने किसिमको गर्न हुन्न भन्ने हो होइन। जस्तो इभन म्युचुअल फन्ड ल्याउनुको उद्देश्य अनि म्युचुअल फन्डलाई चाहिँ आइपिओमै तपाईँको सेयरको हिस्सा छुट्याउनुको अब्जेक्टिभ चाहिँ के हो त नि भन्दाखेरि उहाँलाई नाफा मात्रै कमाउनु भन्ने होइन मेरो बुझाइमा होइन। किनभने म्युचुअल फन्ड अथवा कुनै संस्थाहरू आयो भने बजार दिगो विकास हुन्छ भन्ने हो नि त। त्यो दिगो विकास गर्नको लागि उहाँहरूको रोल उपयुक्त गरिएछ कि छैन त्यो पनि नियामक निकायले सुपरभिजन गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने बेला हो कि जस्तो लाग्छ मलाई भन्न खोजेको मैले। त्यो हिसाबले संस्थाले घाटा खानुपर्छ, व्यक्तिले नाफा लिनुपर्छ भन्ने होइन, तर उहाँहरूको डिसिजन रेसनल हुनुपर्छ।
होइन होइन। हजुर।
एउटा इन्डिभिजुअलली 2 लाख 3 लाख 5 लाखको सेयर खरिद बिक्री गर्नेको बिहेभियर र संस्थागत बिहेभियर चाहिँ डिफ्रेन्स हुनुपर्छ। मैले खालि म्युचुअल फन्डलाई मात्रै भने होइन, इभन मसँग पनि केही ब्याङ्कहरूको कारोबार हुन्छ, उहाँहरूको सिओ सरहरूको उहाँहरूको सबैको बिहेभियर हेर्छु।
कुनै बेला अब कुनै कम्पनी भनौँ, नाम नभनौँ, 2000-2500मा उहाँहरू लालायत भएर किन्नुहुन्थ्यो, त्यो कम्पनीको पर्फर्मेन्स आज पनि त्योभन्दा राम्रो छ, सबै कुरा ठिक छ, सेयर प्राइस अहिले 600-700को भ्यालुमा आएर बसेको छ भने उहाँहरूको एभरेज कस्टै 1800-2000 भएको कम्पनीको आज 600-700 छ।
हजुर।
पैसा लिक्विडिटी ब्याङ्कहरूमा जति पनि छ, सेयर किन भन्दा उहाँहरू पोजिटिभ हुनुहुन्न भनेको अर्थ इन्डिभिजुअल व्यक्ति डराउन सक्छ, तर संस्था त यो बेलामा 1800-2000मा किनेको सेयरको त अहिले 600मा पाइएको छ, डिभिडेन्डको रेसियो घटेको छैन भने त त्यो प्राइस एभरेज गर्ने बेला हो नि त। भनेपछि उहाँहरूले पनि त किनेको देखिएन।
हो।
भनेपछि मैले के भन्न खोजेको, इन्डिभिजुअल तपाईँ म डराउन सक्छौँ होइन, तर संस्था त त्यसरी जानु भएन। रेसनल बिहेभियर संस्थाले गर्यो भने बजार दिगो हुन्छ। तर नेपालको केसमा चाहिँ मलाई आफूलाई आफ्नो एनालाइसिस, म गल्ती पनि हुनसक्छु, तर संस्था र व्यक्तिगतको बिहेभियर चाहिँ मैले डिफ्रेन्स पाइनँ भन्न खोजेको। त्यस कारणले यो पनि एउटा चेन्ज गर्नुपर्छ कि भन्न खोजेको।
हजुर। हजुर सर, सरले अघि इन्ट्राडेहरू चाहिँ अब इमिडिएटली सुरु भएको भए राम्रो हुन्थ्यो भनेर जस्तो कुरा गर्नुभएको थियो। यो बेला चाहिँ हाम्रो सिस्टमहरू त्यो हिसाबले अपडेटेड छन् सर, इन्ट्राडे कारोबार चाहिँ हामीले लगत्तै सुरु गर्न मिल्ने गरी?
अब यस्तो छ भने अहिले अब यो कस्तो भन्दा अब यो प्रविधि मैत्री भइयो, प्रविधि मैत्री हुँदै जाँदा यसमा धेरै अब्सट्याकलहरू हुँदो रहेछन्। अब सानो सानो कुराहरू इन्डिभिजुअल कसको कहाँ बेनिफिट के हुन्छ त्यो हिसाबले पनि रोकिने। जस्तो अहिले मार्जिन ट्रेडिङको कुरा, मोबाइल एलएसको कुरा हामीले दिनलाई लगभग 5-6 महिना भइसक्यो। हामी नेप्सेबाट तपाईँको हाम्रो कम्पनी जुन सर्भिस प्रोभाइडर हो, सर्भिस भेन्डरबाट नेप्से, नेप्सेबाट सिडिएस हामी घुम्दा घुम्दा गोलचक्कर खाँदा खाँदा हामी थाकिसक्यौँ।
हजुर।
अब लगभग अन्तिम चरणमा छ, मार्जिन ट्रेडिङको लगभग भइसकेको छ होइन।
हजुर।
अब अलिकति मात्रै कुरा बाँकी छ, लगभग मिलिसकेको छ। अब भने जस्तै अब यो अक्सन मार्केट अनि एएमओ, अस्ति धितोपत्र बोर्डले जुन एएमओ जुन आफ्टर मार्केट अर्डर हान्न मिल्ने जुन दिएको छ, यो सिस्टमलाई बनाउनलाई त्यस्तो गाह्रो छैन, तर सम्बन्धित निकायले चासो राख्नु पर्यो होइन। र हाम्रो पक्षबाट एज अ ब्रोकरको पक्षबाट गर्नुपर्ने काम हामी गर्छौँ। र नियामक निकाय, धितोपत्र बोर्ड, नेप्से, सिडिएसले अलिकति इनिसिएसन लिएर गऱ्यो भने असम्भव चाहिँ छैन होइन।
हजुर।
तर अहिलेको परिपाटी हेर्दाखेरि चाहिँ उही मैले अघि पनि भने, एनआरएनलाई भित्राइनेछ र नेपालको पुँजी बजारलाई आधुनिकीकरण गरिनेछ भन्ने यी दुईवटा शब्द मास्टर डिग्रीमा यो बिजनेस इन्भाइरोमेन्ट पढ्दा घोकेको मैले अहिलेसम्म त्यही घोकेको छु होइन। त्यस कारणले यो अहिले बजेटमा पनि तिनै कुरा आएको भएर यो त सधैँ आइरहने सदाबारै कुरा हुन् भन्ने हिसाबले मान्छेले पोजिटिभ रिएक्ट नगरेको कि जस्तो पनि लाग्छ।
हजुर।
र अब यो मेन कुरो हामी चाहिँ सरकारसँग पोजिटिभ भयौँ, सरकारले निर्देशन दिनु पऱ्यो र नियामक निकाय लाग्नु पऱ्यो र हामी पनि नियामक निकायलाई साथ सहयोग दिनलाई हामी तयारै छौँ होइन। त्यो हिसाबले त्यो असम्भव छैन, गर्न सकिन्छ। र अहिले तत्कालै गरिहाल्नुपर्ने भनेको चाहिँ हामीले मार्जिन ट्रेडिङ सुरु गर्दैछौँ।
हजुर।
मार्जिन ट्रेडिङ सुरु भइसकेपछि एएमओ आउँछ, अनि यो पछि अब इन्ट्राडे र अक्सन मार्केट त अब नियम कानुन बनाउने कुरा हो पहिला।
हजुर।
नियम कानुन मैले सुनेअनुसार चाहिँ धितोपत्र बोर्डमा नेप्सेले बनाएर पठाइसकेको छ भन्ने छ।
हजुर।
त्यहाँबाट एप्रुभ भएर आइसकेपछि एज अ ब्रोकरको पार्टले अथवा ब्रोकरको ढिला सुस्तीको कारणले गर्दा चाहिँ त्यो नआउने भन्ने चाहिँ हुँदैन। अब यो हाम्रो हातमा भन्दा पनि हामीभन्दा माथि भएका नियामक निकायको हातमा भयो, उहाँहरूले हामीलाई फोर्सफुल्ली गर्नुभयो भने हामी चाहिँ तयारै छौँ गर्नलाई।
हजुर। हजुर सर, ढिला सुस्ती भन्दा पनि मार्जिन ट्रेडिङ नै सुरु भएको पनि धेरै महिना बितिसक्दा पनि कुनै कुनै ब्रोकरहरूमा चाहिँ अझै पनि सुरु भएको छैन भनेको फ्लुएन्टली मार्जिन लेन्डिङको सबै कामहरू भइरहेको छैनन्। त्यो हिसाबले टेक्नोलोजिकल पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकति डेभलपमेन्टको लागि समय लाग्छ होला कि के हुन्छ सर यसमा?
होइन, अब यस्तो छ, एएमओ र एएमओको त लगभग भइसकेको छ होइन।
हजुर।
अब मार्जिन ट्रेडिङमा चाहिँ हाम्रो ब्याक अफिसमा मिलाउनु पर्ने यी विभिन्न कुराहरू, त्यसलाई ट्रायल गर्नुपर्ने, त्यसपछि नेप्सेले त्यसलाई स्वीकृति दिनुपर्ने, यी विभिन्न प्रक्रियाहरू हुँदो रहेछन्। फेरि यो प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर मिलेर दुईवटा काम गर्दाखेरि त्यो उहाँहरूको प्रोसेसै अब कुनै खरिद प्रक्रिया 6 महिना वर्ष दिन पनि लगाइदिने होइन, यो विभिन्न कारणले गर्दा हो।
हजुर।
तर पनि यो मलाई लाग्छ यो धितोपत्र बोर्ड र सिडिएसले चाहिँ नेप्सेले चाहिँ अलिकति एग्रेसिभली लिने हो भने 3 महिनाभित्रै इम्प्लिमेन्ट गर्न सकिन्छ। त्यस्तो धेरै प्रविधिमा पुरै चेन्ज गर्नुपर्ने कुरा छैन।
हजुर। हजुर।
खालि हाम्रो अक्सन मार्केट चलाउनलाई त 3 देखि 3.5 आधा घन्टा 15 मिनटको टाइम दिएर त्यसमा अलिकति टाइम थप्ने नै हो होइन। त्यसमा भएको नीति नियमहरू चेन्ज गर्नु पऱ्यो होइन।
हो।
त्यस कारणले यो सकिन्छ, मलाई त म त सकिन्छ जस्तै लाग्छ, तर इच्छा शक्ति हुनु पऱ्यो।
हजुर, भनेपछि टेक्नोलोजीले हामीलाई पछाडि पार्दैन यस्ता कुराहरूमा।
छैन, टेक्नोलोजी पहिलाभन्दा त धेरै नै चेन्ज भइसकेको छ होइन। त्यो हिसाबले आवश्यकता पऱ्यो भने गर्न सकिन्छ, त्यस्तो केही छैन।
हजुर।
अब यो चाहिँ सम्बन्धित निकायबाट आउनु पऱ्यो, त्यही हो। अब नियम बन्नै कति लगाइदिने, अब मलाई याद छ धितोपत्र ऐन 2063 संशोधन गर्न भनेकै 5-7 वर्ष हुन लागिसक्यो होइन।
हजुर सर।
अब ल भयो रे भयो रे भन्छौँ, अब भयो रे भन्छौँ, बिचमा फेरि के हुन्छ, फेरि संसद स्थगित भयो, फेरि नयाँ चुनाव भयो, यो यस्तै यस्तै कुराले अल्झिँदै अल्झिँदै गएको हो होइन। त्यस कारणले गर्दा प्रविधि र एज अ ब्रोकरले गर्नुपर्ने, ब्रोकरको भेन्डरले गर्नुपर्ने पार्टमा चाहिँ हामी पछाडि पर्दैनौँ, किनभने बजारको डेभलप भयो भने हाम्रो पनि स्वतः डेभलप हुने हो होइन। अब कुनै बेलाको ब्रोकरहरूको स्टाटस र अहिलेको ब्रोकरको स्टाटस ट्रान्जेक्सनहरू हेर्नुभयो भने पनि त डिफ्रेन्स त छ नि होइन। किन जति प्रविधि बढी आयो, जस्तो अहिले एभरेजमा 5-6 अर्बको काम हुँदा हामीलाई काम भयो जस्तै लागिरहेको छैन, हाम्रो बिजनेस पुगेकै छैन, हामीले त्यो फिलै गरेको छैनौँ कि हामीलाई त बजारमा अब जस्तो अफिस आयो, अफिसको कामको टाइटै छैन, तर कुनै बेला 1 अर्बको 50 करोडको काम हुँदा पनि हामीलाई भ्याइ नभ्याइ हुन्थ्यो। तर ड्यु टु के त टेक्नोलोजीको कारणले गर्दा अहिलेको मार्केटमा 15 अर्बको काम भयो भने एभरेजमा सबै ब्रोकरलाई बल्ल बिजनेस पुग्छ मेरो बुझाइमा। भनेपछि अब 15 अर्ब अहिले हामी 5 अर्बमा हालिरहेछौँ भने त हामीसँग त अझै 1000 करोड बराबरको 10 अर्ब थप काम गर्न सक्ने क्यापासिटी इजिली छ कि सबै ब्रोकरकोमा। त्यस कारणले गर्दा प्रविधि त जति छिटो गरायो हामी ब्रोकरलाई पनि फाइदा हो। त्यस कारण ब्रोकरको पार्टबाट चाहिँ हामी चाहिँ अगाडि बढाउने कोसिस गर्छौँ।
हजुर सर। सर, अब बजेटमै फेरि डेरिभेटिभ र जिडिआरको कुरा पनि आएको छ यति बेला, अलिकति धेरै एडभान्स्ड हुन्छ कि के हुन्छ सर डेरिभेटिभ्स र जिडिआर जस्तो कुराहरू यो मार्केटमा?
यो त अब यस्तो छ, यो त अब तपाईँहरूलाई भन्दाखेरि नेगेटिभ भने जस्तो लाग्छ होइन, मलाई त यो सम्भव देखाएको छैन अहिलेलाई। अब किनभने हामीले एनआरएन भित्राउने भनेकै 15 वर्ष भइसक्यो, त्यो एउटा सानो काम गर्न सकेका छैनौँ होइन। त्यही कारण त्यो कुरामा त यो बजेटमा सधैँ आउने नै हो। मलाई आफैलाई पर्सनली विश्वास छैन होइन। पहिला किनभने सानो सानो कुराहरूलाई अब पहिला हामीले डेभलप गर्दै जानु पऱ्यो, अनि त्यसपछि मात्रै ठुलो कुरा हो होइन। अब कमोडिटी मार्केट तपाईँको सञ्चालन गर्ने भने कति भयो देखिराख्नु भएको छ होइन, अहिलेसम्म त्यो कहाँ पुग्यो के छ उनै छैन। भनेपछि अब यो derivative market, option market, future market भनेको त हाम्रो लागि चन्द्रमा जस्तै हो मेरो बुझाइमा चाहिँ होइन। नेपालले चन्द्रमा जान्छु भने जस्तै हो, अहिले सम्भव छ कि छैन त्यो चाहिँ हेर्नु पऱ्यो। पहिला भएकोलाई युटिलाइज गरौँ, अनि त्यो स्टेपमा हामी डेभलप भइसकेपछि, हाम्रा लगानीकर्ताहरू जागरुक भइसकेपछि अनि फर्दर जाने हो होइन। एउटा राम्रो पोजिटिभ कुरा के भने पुँजी बजारमा नेपालको शैक्षिक चेतनाको स्तर चाहिँ धेरै माथि उठेको छ। आइपिओ भरेपछि फाइदा हुन्छ, आइपिओ भर्ने बित्तिकै फाइदा चाहिँ भइ नै हाल्छ, हुनुपर्छ भन्ने। अब यसले गर्दा यो सेन्टिमेन्टलाई सरकारले पोजिटिभ रूपमा लिएर ठुला प्रोजेक्टहरूमा लिग्ने, जनताहरूसँग पैसै नभएको होइन, त्यो पैसालाई कलेक्सन गराउने, त्यसले पुँजीलाई मोबिलाइजेसन गराउने, रोजगार बढाउने, यो सबै कुरा त्यसरी जानु चाहिँ बेटर हो। अब अहिले भइरहेकै कम्पनीमा अब हजुरले भने जस्तो त सबै अहिले त्यति धेरै यो किनभने सामान्य कुरो नभइरहेको मार्केटमा अब यो धेरै माथिको चाहिँ आश मात्रै देखाउँदा अब एक वर्षमै त सम्भव छैन।
छैन।
तर यो वर्ष पहिला एनआरएन भित्राउँ, इन्टरडे सुरु गरौँ, अक्सन मार्केट गरौँ, यो वर्ष सकिएन भने अर्को वर्षसम्म गरौँ, त्यसपछि अनि स्टेप बाई स्टेप हुने कुरा हुने होइन। जस्तो अब कुनै बेला हामीले नै आइपिओ पाइपलाइनमा बसेर पुरा लाइनमा बसेर छाता ओढेर पनि हालियो, अहिले घरमै बसेर विदेशबाट मोबाइलबाट हाल्न सकिन्छ होइन। प्रविधिले असम्भव भन्ने त छैन, तर अहिलेको आवश्यकता के हो त्यो चाहिँ हेर्नु पर्यो होइन। र अहिले बजारको आवश्यकता योभन्दा पनि मार्जिन ट्रेडिङ होइन, मेन आवश्यकता चाहिँ क्लाइन्टले सेयर किन्न कुनै बेला ब्रोकरको पुतली सडक अनामनगर एरियामा मात्रै ब्रोकर भए, ब्रोकरको दायरा पुगेन भन्ने थियो। अहिले त त्यो न्युज त कहीँ देख्नु भएको छैन नि त, किनभने इभन हामी इम्पेरियलकै हामी 5-7 वटा शाखा खोली, 6 वटा शाखा खोलिरहेको छौँ होइन। भने सबै ब्रोकरको शाखाहरू हेर्नुभयो भने देशभरि सञ्जाल छ, बाहिरबाट हाल्न मिल्छ भने यो सबै के हो त प्रविधिको कारणले पनि भएको हो नि हो। त्यस्तै गरेर अब अहिले अब ब्रोकरको तर्फबाट दिने सर्भिस सेवा सुविधा कसैको एकदम राम्रो होला, कसैको ठिकै होला, कसैको नराम्रो होला, उहाँहरूले सुधार्दै जानु पर्ला। तर पनि पहुँच पुगेन भन्ने त छैन नि त। कुनै मान्छेले मैले सेयर बेच्न पाइनँ अथवा किन्न पाइनँ भन्ने छैन नि त। भने जस्तै मैले भन्न खोजेको त्यो लेभलमा जानको लागि पहिला हामी ब्याकअप चाहिँ तयार गर्नुपर्छ। त्यो ब्याकअप नभइकन अहिले मेरो एङ्गलबाट चाहिँ म derivative market, future market, auction मार्केटको चाहिँ देखाएको छैन। मलाई अहिले चाहिँ हामीलाई चाहिएको चाहिँ यो इन्ट्राडे ठिक छ होइन, इन्ट्राडे र अक्सन मार्केट चाहिँ तुरुन्तै चाहियो, मार्जिन ट्रेडिङ चाहिँ चाहियो। यो तिनवटालाई गराउन पाइयो भने डेभलप हुन्छ नेपालको मार्केट भन्नेमा आशावादी छु म चाहिँ।
बाँकी चाहिँ क्रमशः हुन सक्ने कुरा भयो।
बाँकी चाहिँ क्रमशः हुन सक्ने कुरा भयो होइन, एकैचोटि सम्भव छैन।
सर, अब बजेटपछि एक कारोबार दिन पनि हामीले हेऱ्यौँ, नेप्से चाहिँ बढ्छ भन्ने अपेक्षा गरिराख्नु भएको थियो लगानीकर्ताहरूले, तर 26 अङ्कले चाहिँ तल झरेको थियो। यो चाहिँ मियर बजारको नर्मल कारोबार यस्तै हुने हो कि बजेटको पनि केही इम्प्याक्ट परेको हो सर त्यसमा?
होइन, एक्ज्याक्टली अहिले भन्नुपर्दा हिजो बजार एकदम धेरै त्यसरी घट्दाखेरि त मलाई पनि एकदम सक लागेको थियो, त्यति घट्छ भन्ने मैले नि पर्सनल्ली एक्सपेक्ट गरेको थिएन। 2-5 अङ्क तलमाथि त हुन्छ। तर के भयो भन्दा पछिल्लो टर्ममा यो राम्रो सेयरहरू भन्नु न, फन्डामेन्टल सेयरहरू किनेर बस्ने मान्छेहरू चाहिँ एकदम प्यासिभ र निराश भइरहेको अवस्था छ। किनभने 3 वर्ष, 4 वर्ष, 5 वर्ष भइसक्यो किनेको, कम्पनी पनि ठिकै छ तर रेट पनि बढ्दैन होइन। त्यसले गर्दा उहाँहरू बजारमा एक्टिभ हुनुहुन्न, त्यस कारणले पनि भोल्युम घटेको एउटा। अनि अर्को चाहिँ जो दिनदिनै ट्रेड गर्नुहुन्छ होइन, जस्तो डेली ट्रेड गर्न रुचाउनुहुन्छ, अब हाम्रो बिजनेस पोइन्ट अफ भ्यूबाट त डेली ट्रेड गर्दा फाइदा हो, त्यस्तो खाले क्लाइन्ट धेरै भइदिए राम्रो हुन्थ्यो। तर एज अ होल इन्डस्ट्रीलाई त केही पर्सेन्ट इन्भेस्टर, केही पर्सेन्ट ट्रेडर त्यस्तो भइदियो भने केही बिच बिट्विन होइन, त्यो भयो भने एज अ होल इन्डस्ट्रीलाई राम्रो हुने हो। अब पछिल्लो टाइममा किन यो बजार घट्यो भन्दा मेरो एनालाइसिसमा चाहिँ जो इन्भेस्टर हो उहाँहरू टोटल्ली प्यासिभ हुनुहुन्छ, भोल्युमले देखाइसक्यो होइन। जो किन्नुभयो किनेका सेयर सबै घाटामा छन्, लोन थप गर्ने मेन्टालिटी हुनुहुन्न उहाँहरू। अब कुनै लोन, अब मैले अहिले भर्खर यहाँ एकजना क्लाइन्टको हेर्दै थिएँ, 16%मा लोन लिनुभएको, अहिले त्यो लोन 6%मा घट्यो, तर पोर्टफोलियो त्यतिखेरको भन्दा अहिले कम छ कि। भनेको मतलब ब्याज दर त घट्यो नि, तर उहाँको सम्पत्ति एसेट्स त घटेकै छ, बढाएको छैन। उहाँलाई अब थप लोन लिने अथवा लोन थप्ने भन्ने उहाँहरू पोजिटिभ हुनुहुन्न। त्यस कारणले गर्दा इन्भेस्टर जो जब बजारमा इन्भेस्टरको हाबी हुन्छ अनि त्यो भइदिएपछि के हुन्छ, उहाँहरू सेयर किन्नुहुन्छ, त्यसलाई लगेर लोनमा राख्नुहुन्छ, त्यो सेयर के भयो, प्लेज भयो, सप्लाई त घट्यो नि त। सप्लाई घट्ने बित्तिकै त्यो सेयर बजारमा नआउने बित्तिकै त्यही कम्पनीको सेयर चाहिँ अब अलिकति डिमान्ड क्रिएट हुने बित्तिकै प्राइस के हुने भयो, जम्प माथि जाने भयो। तर त्यो नभएको कारणले गर्दा के भयो त भन्दा इन्भेस्टर जो इन्भेस्टर लङ टर्म राख्ने उहाँहरू प्यासिभ भइदिनु भयो, जति सेयर छ थप्नु भएन। अनि अर्को ट्रेडरहरू के भयो त भन्दा ट्रेडर भनेको चाहिँ यो कस्तो हुन्छ भने कुनै न्युजमा अथवा कुनै यस्तोमा चाहिँ बढ्छ पक्कै नै, त्यो बेलामा बेचौँला भन्ने हिसाबले आफ्नो क्यापासिटी र आफ्नो क्यापासिटी प्लस गरेर पनि किन्नुहुन्छ। जस्तो माने मसँग 5 लाख रुपियाँ तिर्ने क्यापासिटी छ, तर पनि 10 लाखको किन्छु, 5 लाख रुपियाँ म 2-4 दिनमा बजार बढ्ला बेचेर मिलाइहाल्छु भन्ने हिसाबले जुन ट्रेडरले किन्नुहुन्छ उहाँहरूको एक्सपेक्टेसन के छ भने बजारमा आउने बित्तिकै धेरै बढ्छ, त्यसपछि बेचिहालौँ ल प्रफिट गरौँला भन्ने हिसाबले किन्नु पनि भयो थियो आफ्नो लोडभन्दा बढी। अनि ठ्याक्क बजेट पनि आइदियो, तर एकदमै यो हाइली पोजिटिभ भइ नसकेको अवस्था गर्दा र ब्रोकरको हिसाब मिलाउनु पर्ने उहाँहरूलाई दबाब भएको कारणले गर्दा अलिकति सेलिङ आएकै हो होइन। र यो ट्रेडरको कारणले मात्रै आएको हो र त्यो हिजोको घटाइलाई मैले त एकदम अस्वाभाविक रूपमा पनि लिएको छैन होइन। किनभने बजारमा अलिकति तलमाथि त सधैँ भइहाल्छ, 20-25 अङ्क भनेको त्यति ठुलो कुरो चाहिँ होइन। तर जुन कम्पनीहरूको जुन बढाइ र घटाइको स्टाइल हेर्दा चाहिँ के भने राम्रा कम्पनीहरू पनि बजार बढ्दा नबढ्ने, यही अघि मैले भनि नै हालेँ, जुनको नेटवर्थ बेसहरू केही छैन ती कम्पनीहरू जसको सप्लाई कारणले मात्रै गर्दा कम भएको कारणले माथि गएका कम्पनीहरू बढ्दा तिनै नै बढिदिने, घट्दा चाहिँ के भइदियो त सँगसँगै सबै घटिदिने गर्दाखेरि इन्भेस्टर विक भएको कारणले गर्दा अहिलेको बजार चाहिँ यो परिस्थिति देखिएको हो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
सर, अब लङ टर्म इन्भेस्टर्सहरूलाई पनि पुँजीगत लाभ कर चाहिँ 2.5 प्रतिशतले बढाइएको छ नि त, त्यसले गर्दाखेरि अलिकति लङ टर्म इन्भेस्टरको साइकोलोजी बिग्रिन सक्छ कि त्यस्तो खासै फरक पर्दैन?
होइन, यस्तो छ, अब अन्तर्राष्ट्रिय मार्केट अरू सबैतिर हेर्दा पनि नेपालको पुँजी बजारमा लगाइएको ट्याक्स एकदमै धेरै अथवा तिर्नै नसकिने अन्यमा जस्तो भनौँ न भेहिकलमा तपाईँको विश्वमा सबभन्दा बढी भेहिकलमा ट्याक्स लाग्ने देश हामीमा छौँ भने भेहिकल त चढिरहेकै छ नि त मान्छेहरूले होइन। भनेको मतलब पुँजी बजारमा पहिला फाइदा हुनु पऱ्यो कि ट्याक्स भनेको त दोस्रो कुरा हो भन्छु म चाहिँ। फाइदै भएन हामीलाई ट्याक्सको किन टेन्सन भएर 5% तिरेकै थियौँ, अब 7.5% ट्याक्स लाग्छ भनेर अब अहिले सेयर घाटामा बेच्ने कि बरु 1 वर्ष 2 वर्षपछि राम्रो हुन्छ भन्दा त त्यो नै बेटर होला होइन। अब यो भनेको त कस्तो भने एसएलसी पास भयो भने इन्टर पढ्नु पर्दैन म फेल भइदिन्छु भने जस्तो कुरा हो जस्तो लाग्छ मलाई ट्याक्सको कुरामा चाहिँ। किनभने अब एसएलसी नै पास नभएपछि मास्टर पनि पढ्नु परेन इन्टर नै पढ्नु परेन भनेर मैले एसएलसी पास भएन भनेर, त्यही भएर किनभने म अहिले सेयर घाटामा बेच्छु भोलि ट्याक्स तिर्नुपर्छ भनेर अहिले घाटामा सेयर बेच्ने त हुन्छ जस्तो लाग्दैन। तर एउटा चाहिँ चित्त नबुझेको कुरो के चाहिँ हो भने यो ट्याक्सहरू भन्ने कुरो चाहिँ अलिकति 5-7 वर्ष 10 वर्षलाई स्टेबल बनाउन पायो भने बेटर हुन्थ्यो होइन। जस्तो यो सरकार आउने 7.5 10, अब 7.5 10 ठिक छ हामीले एक्सेप्ट गऱ्यौँ भने यो त 10 वर्ष फिक्स हुनु पऱ्यो क्या, अथवा 5 वर्ष फिक्स हुनु पऱ्यो। ल अब रासोपाको सरकार भइन्जेल यो ट्याक्स चल्दैन भनेर कमिटमेन्ट आइदियो भने अलिकति सजिलो हुन्थ्यो। अब के भयो, यो वर्ष 7.5 र 10 हो भन्ने, अर्को वर्ष फेरि के हुने हो, अर्को वर्ष के हुने, यो पोलिटिकल इन्स्टाबिलिटी त हामीले भन्दै नै आएको थियौँ पहिलेदेखि, तर यहाँ पोलिसी पनि इन्स्टाबिलिटी भयो क्या। जस्तो पोलिसीमा सधैँ बजेट आउँछ अनि बजारमा ट्याक्सको दर बढ्छ कि घट्छ कि यो कर अन्तिम हो कि एडभान्स हो कि भन्ने कुरा हो। अब एउटा राम्रो पक्ष चाहिँ के भने अन्तिम भन्नुभयो। अब अर्को चाहिँ के थियो भने भन्न त अस्ति अर्थमन्त्रीजीले पनि भन्नुभएको थियो इन्टरभ्यूमा, जस्तो साथीहरूले 15% बनाए पनि हुन्छ तर फाइनल गरिदिनु पर्यो भन्दै आउनुभएको थियो। त्यो हिसाबले चाहिँ मैले बढाएको होइन, त्यो हिसाबले जम्मा 2.5% मात्रै बढाएको भन्ने कुरोमा हुनुहुन्थ्यो।
हजुर
अब यसमा चाहिँ 2.5% बढाएकै कारणले गर्दा बजार घट्यो भन्नेमा चाहिँ म चाहिँ मान्दिनँ, किनभने अरू अरू विभिन्न फ्याक्टर होला नि बजार घट्नलाई, किनभने पहिला फाइदा भए ट्याक्स तिर्ने हो, अब फाइदै नभएको बजारमा ट्याक्सको कुरा त।
हजुर
र अर्को सरकारले पनि अलिकति अब उहाँहरू अब बुद्धिजीवी नै पर्नुहुन्छ, तर अब मैले नबुझेको ट्याक्सको दायरा बढाउनु पर्ने, अब रेट मात्रै बढाएर जस्तो अहिले पुँजी बजारबाट जति पैसा उठाएको छ होइन, अब 5% बनाउँदा कति उठ्छ र 7.5% बनाउँदा कति उठ्छ, अब आउने वर्ष कम्पेरिजन गरे हेरे थाहा भइहाल्छ है।
हजुर
अब विगतको डाटा हेरे पनि हुन्छ होइन, जस्तो पहिला पनि एकचोटि 7.5 10 भएको थियो, बिचमा फेरि घटाइएको थियो होइन।
हजुर
त्यस कारणले यो रेट बढाउनु भन्दा पनि दायरा बढाउनु पर्ने हो। तर अब यसमा अब उहाँहरूको पनि आफ्नै किसिमको बाध्यता होला, अब सबैतिर फेसिलिटी दिनुपर्ने, तर राजस्व कतैबाट पनि बढाउनु नमिल्ने भने त फेसिलिटी पनि कहाँबाट ल्याएर दिनु र सरकारले होइन। त्यो हिसाबले अब यो 7.5 र 10 बनाएकोमा एज अ स्टक ब्रोकर एसोसिएसनको तर्फबाट, एज अ ब्रोकरको तर्फबाट म चाहिँ त्यस्तो धेरै एकदम नेगेटिभ नै छैन, तर माहौल राम्रो भइदिनु पऱ्यो, पोजिटिभ भइदिनु पऱ्यो।
हजुर हजुर
नाफा लगानीकर्ताले नाफा कमायो भने ट्याक्स तिर्नलाई त्यति 10% ट्याक्स चाहिँ ऊ होइन। तर अब लङ टर्ममा चाहिँ के भइदिनु पऱ्यो भने हाम्रो जुन विदेशमा 40% जस्तो नर्वे डेनमार्कमा 40% 42% पनि क्यापिटल गेन ट्याक्स लगाएको छ, इभन इन्डियामा 20% लगाएको छ भन्ने जुन फेसबुकभरि अनलाइनमा हामी देखेका थियौँ, त्यसमा हामीले चाहिँ के विचार गर्नु पऱ्यो त्यो भनेको चाहिँ एडजस्टमेन्ट गरिसकेपछि आएको प्रफिटमा तिर्ने ट्याक्स हो।
हजुर
हाम्रो चाहिँ यहाँ के भयो भने दुईवटा सेयर किन्नुभयो, एउटा सेयर नाफामा बेच्नुभयो ट्याक्स लगाइहाल्यो, अर्को सेयर घाटामा बेच्नुभयो घाटा एडजस्ट भएन।
हजुर
त्यस कारणले वर्षभरिको गरेको कारोबारलाई हिसाब गरेर गेन यति लस यति यसमा तिर्नुपर्ने यति भनेर निकालेको भए यो एकदमै सस्तो ट्याक्स हो। तर घाटामा चाहिँ तिमीले जे गर गर नाफामा चाहिँ ट्याक्स तिर्नुपर्छ भन्दाखेरि सरकारले पनि के बुझ्नु पऱ्यो भने यो 7.5 10 भनेको चाहिँ बाहिरको चाहिँ 20 रहेछ, इन्डियाको 20 रहेछ, हाम्रोमा 10 आधा रहेछ भनेर उहाँहरूले पनि बुझिदिनु भएन। किनभने यो हामीले कुनै पनि केही नघटाइकन, इभन खर्च पनि नघटाइकन, लस पनि नघटाइकन तिरेको ट्याक्स हो नि त होइन।
हजुर हजुर
त्यस कारणले एकदमै महँगो पनि भन्दिनँ, एकदमै ओहो अहिलेको सरकारले पुँजी बजारलाई एकदम राम्रो मानेर ट्याक्स चाहिँ थोरैमा राखिदियो भन्ने पक्षमा पनि म छैन। र मेरो व्यक्तिगत धारणा भन्यो भने अहिले फाइनल गरिदिएर यो नचलाएको भए बेटर हुन्थ्यो, 7.5 10 नगरेको भए बेटर हुन्थ्यो। जति थियो त्यति नै चलिरहेकै थियो। खालि हामीले चाहिँ फाइनल हो कि अन्त हो कि नकि भन्ने कुरामा मात्रै दुविधा हुँदा फाइनल हो भनिदिएको भए हुन्थ्यो भन्ने हो। अब बढिहाल्यो, बढिसकेपछि अब यसलाई मान्नै पर्यो सरकारले भनेपछि होइन।
हजुर
तर आशा गरौँ अब यो बजार बढोस् र बजार सुदृढ होस्। त्यो भएपछि ट्याक्स भनेको त सामान्य नाफा भएपछि 100 रुपियाँ कमाएपछि तपाईँको 10 रुपियाँ त सरकारलाई तिर्न नै पर्यो होइन, नभए सरकार कसरी चल्छ र?
पर्यो। सर, अब बजेटमा कुनै सेक्टरहरूलाई अलिक फेभरेबल सिचुएसनहरू देखेको छ सर?
होइन, मैले त एकदम देखाएको छु होइन, उहाँहरूले जुन जस्तो IT प्रविधि सेक्टर र हाइड्रो पावरलाई बढी नै जोड गर्नुभएको छ होइन।
हजुर
त्यस्तै गरेर इन्फ्रास्ट्रक्चरमा पनि होइन, जस्तो इन्फ्रास्ट्रक्चरमा अब अहिलेको मेन समस्या भनेको चाहिँ जस्तो बजेटमा विनियोजन हुने तर कार्यान्वयन नहुने पक्ष हो क्या। जस्तो विकासमा यो वर्ष मानौँ 100वटा पुल बनाउने भनेर बजेट राखिन्छ, तर त्यहाँ पुल के हुन्छ नि त 10वटा उद्घाटन हुन्छ नि 100वटामा, अनि 5वटाको मात्रै नक्सा बन्छ, लास्टमा बन्ने बेला दुईवटा पनि बन्दैन, एउटा ठेकदारले बनाएन भन्छन्, एउटा बन्छ। अहिलेको हाम्रो परिस्थिति के छ भने 100वटाको प्लानिङ गर्छौँ, एउटा बन्छ। त हाम्रो आशा चाहिँ के हो भने बरु 20वटाको प्लानिङ गरौँ तर 19वटा बनाउनु पऱ्यो, त्यो हो। त्यस कारणले अहिले बजेटको पोजिटिभ पक्ष भनेको इन्फ्रास्ट्रक्चरमा जस्तो बाटोहरूमा बढी खर्च गर्ने भनेको छ।
हजुर
अब बाटोमा बढी खर्च गर्ने बित्तिकै त्यसले पनि पुँजी बजारलाई पोजिटिभ पार्छ कि, किनभने तपाईँको त्यो बनाउनलाई पनि इँटा चाहियो, सिमेन्ट, बालुवा, रड जे चाहियो, लेबर चाहियो।
हजुर
यो भनेपछि त इकोनोमी के भयो त चलायमान हुने भयो नि त।
चलायमान भयो,
भनेपछि अब सिमेन्ट इन्डस्ट्रीहरू पनि लिस्टिङ छन् इभन होइन, त्यस कारणले गर्दा स्टिल इन्डस्ट्रीहरू लिस्टिङ छन्, यो भयो। अनि लेबरहरूको पनि इन्कम बढ्यो भने एज अ होल अहिलेको समस्या भनेको पुँजी बजारको मात्रै समस्या होइन कि होल इन्डस्ट्रीको समस्या के देखिरहेको छु मैले, इकोनोमी नै चलायमान छैन, फ्रिज छ कि।
सुस्त छ।
भनेपछि अब त्यो फ्रिज भएको इकोनोमीलाई हल्लाउनलाई अर्थमन्त्रीज्यूले गरेको प्रयासलाई मैले चाहिँ राम्रै पोजिटिभ रूपमा लिएको छु। र अझै यसलाई मुभ गर्नलाई यो आएको बजेट अनुसारको मोनिटरी पोलिसी अनुसार जुन हाम्रो मोनिटरी पोलिसी जुन आउँछ त्यसलाई यो फिजिकल पोलिसीमा मोनिटरी पोलिसीलाई एट्याच गरेर गभर्नरजीले पनि राम्रो गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ होइन एउटा।
हजुर।
अनि हाइड्रो सेक्टरमा चाहिँ जस्तो अब 10 मेगावाटसम्मकोमा फेसिलिटी दिनुभएको छ। अब ठुलोमा पनि जस्तो अहिले अब आइपिओमा पैसा उठाउन पाएन, प्रोजेक्टहरू रोकिए भन्ने किसिमको पनि धेरै कुराहरू सुनिन्छ। त्यसमा पनि अब जलाशययुक्त आयोजनाहरूमा उहाँहरूले त कम्पनी इस्टाब्लिस गरेर यो भइसकेपछि 40% तिमीलाई डाइरेक्ट उठाउन दिने भन्नुभएको छ, त्यो पनि धेरै राम्रो कुरा हो होइन।
हो।
त्यस कारणले गर्दा हाइड्रोमा पनि त्यस्तै गरेर अब यो हाम्रो IT सेक्टरमा पनि जस्तो IT विज्ञहरूको लागि त धेरै राम्रो भन्छु म। जस्तो स्विप सेयरको कुरामा पनि ट्याक्स नलाग्ने कुरा निस्किएका छन् होइन।
हजुर।
र आइटीमा यो विशेष गरी तिनवटामा अलिक बढी जोड दिनुभएको छ होइन। त्यसैले यो तिनटै सेक्टरलाई मुभ गराएर अगाडि लग्यो भने इकोनोमी चलायमान हुन्छ। इकोनोमी नै चलायमान भयो भने अब घर जग्गादेखि लिएर होइन सेयर बजार यी सबै त रियल इस्टेट र सेयर बजार त रिलेटेड भइ नै हाल्छ जहिले नि। अनि त्यो अनुसार पोजिटिभ होला भन्ने आश गरौँ। र मेन कुरो चाहिँ के हो भने लेखिएको छ र अहिलेसम्म मान्छे किन हिजो बजार घट्नुमा मेन कारण पनि त्यही हो कि बजेट सधैँ आउँछन् तर भनिन्छन् मात्रै इम्प्लिमेन्ट हुन्न, इम्प्लिमेन्टको पाटो छैन भनेर मान्छे पोजिटिभ नभएका। र यो सरकारले आशा गरौँ त्यो जुन डेटै राख्नु भएको छ नि, जस्तो एसेट्स म्यानेजमेन्ट कम्पनी पुस मसान्तभित्र खोल्ने भन्नुभएको छ, त्यो साँच्चै नै पुस मसान्तभित्र एसेट्स म्यानेज खोल्ने बित्तिकै त ब्याङ्कहरूलाई अहिले एनबिए बढेर होइन उहाँहरूको नन ब्याङ्किङ एसेट्सहरू बढेर हैरान छ नि, लिलाम गऱ्यो किन्न आउँदैनन् होइन।
हजुर। हजुर।
त्योभन्दा त्यो एसेट्स कम्पनीले किनिदियो भने एसेट्स कम्पनीलाई दिएपछि त उहाँहरूको त रिसिभेबल हुने हो, उहाँहरूको त इन्कम क्यालकुलेट भयो, जसले गर्दा के हुने भयो त ब्याङ्कको नाफा पनि बढ्ने भयो, एनपिएल पनि घट्ने भयो, डिभिडेन्ड क्यापासिटी पनि बढ्ने भयो। त्यसले गर्दा के हुने भयो त पुँजी बजारलाई त पोजिटिभ पार्यो नि त।
पार्यो।
भनेपछि सिधा हेर्दाखेरि चाहिँ एउटा एसेट्स म्यानेजमेन्ट कम्पनी खोल्ने हो के भएर भन्यो, तर होल इन्डस्ट्रीबाट हेऱ्यो भने त त्यो त धेरै राम्रो कुरा हो। र उहाँहरूले के भन्नुभएको छ, डेट तोक्नु भएको छ, जस्तो त्यसमा चाहिँ म पोजिटिभ छु। जस्तो पुस मसान्तभित्र हामी यो गरिसक्छौँ होइन, आउने वर्षभित्र यो भइसक्छ भन्ने हिसाबले जाँदाखेरि गऱ्यो भने चाहिँ आशा गरौँ पोजिटिभ नै छ भनेर होइन।
एक हिसाबले अकाउन्टेबल पनि बनाउन सक्यो सरकारलाई चाहिँ काम किन भएन भनेर।
हो एकदम एकदम होइन, हो एकदम ठ्याक्कै होइन। डेट राखिदिनु भयो भने यो डेटमा किन भएन भनेर हामीले होइन। जस्तो अझै म त के भन्छु भने जस्तो अब सरकारले अथवा अर्थ मन्त्रालयले, विशेष गरी हामीसँग रिलेटेड त अर्थ मन्त्रालय नै भयो, उहाँहरूले मेरो चाहना चाहिँ के छ भने धितोपत्र बोर्ड, नेप्से, सिरियस इभन मिल्छ भने ब्रोकरका प्रतिनिधिलाई पनि बोलाएर यो यो प्लानिङ गरे यो यो दिनमा यसरी यसरी तिमीहरूले यो गर्नु।
हजुर।
जस्तो एनआरएनलाई भित्राउने भन्ने मैले खिसा किन राखिरह भने म शङ्करदेव पढाएँ, मास्टर डिग्री पढ्दा साँच्चै नै त्यो पोइन्ट घोकेकै हो क्या मैले।
हजुर। हजुर।
अनि नेपालको पुँजी मलाई आधुनिकीकरण गरिन्छ भनेर बजेटमा यी फिजिकल मोनिटरी पोलिसी पढ्दा घोकेको, अहिलेसम्म घोके मात्रै छ। त्यसलाई यो डेटभित्र यसरी इम्प्लिमेन्ट गर्ने भन्ने किसिमले ल कसरी गर्न सक्छौ भनेर चाहिँ एक्सनमा गइदियो भने चाहिँ अनि बजार पनि पोजिटिभ हुन्थ्यो। जस्तो अब हाम्रो नियामक निकाय धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको कुरामा होइन तुरुन्तै हुनु पऱ्यो नि त, किनभने यो त एकदम यस्तो यति धेरै अब सबैभन्दा राष्ट्र ब्याङ्कभन्दा पनि मेरो नजरबाट त राष्ट्र ब्याङ्कले हेर्ने कम्पनीहरूभन्दा पनि धितोपत्र बोर्डले हेर्ने कम्पनी त अझै धेरै छन् भने यत्रो धेरै कम्पनीहरूको सुपरभिजन गर्नुपर्ने संस्थाको प्रमुख मान्छेहरू महिनौसम्म खाली हुँदा त त्यसले त इम्प्याक्ट त पक्कै नै पर्छ होइन।
हजुर। हजुर।
डे टु डे काम मात्रै हुन्छ, अरू काम त हुँदैन।
पर्छ सर।
त्यस कारण यस्ता कुराहरूलाई अलिकति सिरियसली लिएर उहाँहरूले चाहिँ गरिदिँदा चाहिँ र सम्बन्धित निकायलाई बोलाएर टाइम सेड्युल अनुसार गऱ्यो भने चाहिँ गर्न सकिन्छ होइन।
हुँदैन। हजुर।
अब अहिलेसम्म त बिग्रिसकेका छैन र जनताले धेरै आशा गरेका छन् यो सरकारबाट होइन। र यता हामी पुँजी बजारबाट पनि आश गरेका छौँ, विगतमा नभएका कामहरू हुन्छन् भन्ने नै धेरै जनताको आश छ भने यो फेरि हाम्रो नेपाली कल्चर के छ भने पोजिटिभ भएपछि धेरै पोजिटिभ भइदिने, अलिकति नेगेटिभ भएपछि टोटल्ली नेगेटिभ भइदिने होइन।
नेगेटिभ भएपछि धेरै नेगेटिभ।
अनि त्यो हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ ढिला सुस्ती गर्ने अथवा लिङ्गरिङ गर्ने छुट चाहिँ यो सरकारलाई छ जस्तो मलाई लाग्दैन। त्यस कारणले यो कुरा चाहिँ उहाँहरूले पनि विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। सर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ। अब कोही लगानीकर्तालाई यति बेला चाहिँ बजारमा इन्ट्री गर्न मन छ भने कुनै स्पेसिफिक सेक्टरहरू छन् जहाँ एन्टर गर्दा चाहिँ राम्रो हुनसक्छ?
होइन एकदम ठ्याक्कै मैले त्यही भन्दै थिएँ। जस्तो अब हाम्रो कस्तो हुन्छ भने सेयर बजारमा एउटा मात्रै पोइन्टको कारणले गर्दा बजार बढ्ने वा घट्ने पनि हुँदैन। जस्तो कुनै बेला के थियो भने ब्याज दर डबल डिजिटमा भएर यस्तो समस्या पर्यो, 4-12 लगाएको कारणले बजार घट्यो थियो नि त धेरै होइन।
हजुर। थियो।
अब त्यो बेलामा त्यो सिनारियो थियो, त्यही ठिकै हो जस्तो लाग्थ्यो।
अब अहिले मैले अघि पनि भने 16%को ब्याज 6%मा झरिसक्यो, पोर्टफोलियो पहिलाभन्दा त कम छ होइन। भनेपछि त ब्याज दरले मात्रै पनि होइन रहेछ नि त होइन।
होइन।
त्यो भएर के नियामक निकायका कुराहरू, बजारमा मेन डिमान्ड एन्ड सप्लाईको कुरा र हाम्रो नेपालको केसमा त मेन साइकोलोजी हो भन्छु म चाहिँ।
हो।
यहाँ फन्डामेन्टल भन्दा नि मान्छेको साइकोलोजी पोजिटिभ भइदियो भने बजार यसै पनि बढेको देखिन्छ। तर पनि अब जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, जो अब बजारमा इन्ट्री गर्दै हुनुहुन्छ भने मैले देखेको त सर्टेन पर्सेन्ट जस्तो अब अहिले जेठ आउँदैछ, साउन भदौसम्म डिभिडेन्ड बाँड्ने केही कम्पनीहरू छन्, त्यस्ता कम्पनीहरू कन्टिन्यू हेऱ्यो भने थाहा हुन्छ। ती डिभिडेन्ड दिने बेसका कम्पनीहरूमा चाहिँ अलि बढी लगानी, जस्तो त्यस्ता कम्पनीहरू ब्याङ्किङ सेक्टरमा पनि छन्, हाइड्रो सेक्टरमा छन्, इन्सुरेन्समा छन्।
हजुर।
हेर्नु भने इन्सुरेन्सको 3 वर्षदेखि एउटै प्राइसमा बसिरहेका कम्पनीहरू पनि छन् जो 20-22% डिभिडेन्ड दिन सक्छन् र दिइरहेछन्, तर सेयर प्राइस चाहिँ 450देखि 500मा चाहिँ छैन भने त 500 रुपियाँ डिभिडेन्ड, 500 रुपियाँको कम्पनी 20% डिभिडेन्ड दिने क्यापासिटी राख्छ भने त यो त इन्टरनेसनल मार्केटमै के हो त एकदम राम्रो हो नि त होइन।
छन्। हो।
र म त भन्छु एउटा दुईवटा कम्पनी त विश्वमै सबभन्दा सस्तो सेयर हो नेपालको भन्छु, जस्तो नेटवर्थ भन्दा पनि तल प्राइस छन्। अहिले एउटा दुईवटा ब्याङ्कको रेट हेर्नुभयो भने नेटवर्थ भन्दा पनि तल छ क्या।
तल।
भनेपछि 20 नेप्सेकै नियमले नेटवर्थको 3 गुणासम्म कारोबार नर्मल मानिन्छ भने तपाईँको 300 रुपियाँ नेटवर्थ भएको कम्पनी 250 छ होइन। भनेपछि त यो सस्तो छ। तर अब के भयो, सस्तो छ भने किन आयो अनि भोलि तपाईँको यही अरू अघि मैले भने जस्तै सप्लाई नभएको कारणले डिमान्ड क्रिएट गरिदिएर अनावश्यक सेयरको प्राइस माथि लैदिने, जसले गर्दा सबै मान्छेहरू के भयो त ग्याम्बलिङ टाइपकोमा बढी गरिँदा इन्भेस्टमेन्ट टाइपको मान्छेहरू मर्कामा परे होइन।
हजुर।
त्यो हिसाब अब त्यसमा पनि के छ त भन्दा यसलाई म्यानेज गर्नलाई कसरी गर्न सकिन्छ त्यो चाहिँ हेर्नु पर्यो। र अहिले बजारमा कहिले छिटो अथवा ढिलो अथवा छुट्टियो भन्ने चाहिँ हुँदैन।
हजुर।
र अब अहिले नयाँ लगानीकर्ता हो भने म चाहिँ के भन्छु भने हाई रिस्क चाहिँ नलिनुहोस् होइन। जस्तो अनावश्यक रूपमा डिभिडेन्ड नभएका बेस नभएका कम्पनीहरू जुन बढाइएको छ भने फाइदै हुन्छ भन्ने हिसाबले जानुभन्दा पनि यो चाहिँ लगानीको हिसाबले र विगतको हिस्ट्री हेरेर केही कम्पनीहरूमा लगानी गर्नुभयो भने पक्कै पनि बजार तलै छ होइन। अब यो इन्डेक्स 2700 देखिए पनि मेरो बुझाइमा त 1500-1600 भन्दा पनि तल छ मेरो आफ्नो हेराइमा चाहिँ। इन्डेक्सको प्राइस हेऱ्यो भने सेयरको प्राइस, ती सेयरहरू जतिखेर 1200 1400 इन्डेक्स हुँदा भन्दा पनि अहिले तलमा रेटमा छन् कि ती सेयरहरू।
हजुर।
अब इन्डेक्स किन 2700 2800 छ भन्दाखेरि नयाँ कम्पनी लिस्टिङ थपिए, थपेका कम्पनीको लकिङ खुलेको छैन, तर कम्पनी सबै 1000भन्दा माथि छन्, अनि त्यसले गर्दा पनि इन्डेक्स त माथि गएर बसेको छ होइन।
छन्। हो।
अब जति हुनुपर्ने इन्डेक्स त्यो एकदम हाई माथि त भन्दैनौँ हामी, 3200 त बियरिज नै हो होइन, 3200 त पहिले पुग्यो हो।
हजुर।
अनि अब 3200 भन्दा माथि गयो भने बल्ल बुल सुरु भयो होला भन्ने हिसाबले जानु पऱ्यो इकोनोमिक्सको थ्योरीले चाहिँ।
हजुर।
तर पनि अहिले 2700 हुँदा पनि तपाईँको 1500 भन्दा तल हुने सेयरहरू पनि छन्, त्यस्ता सेयरहरू छानेर किनेर राख्यो भने चाहिँ लङ टर्मलाई राम्रै हुन्छ भन्ने चाहिँ म लगानीकर्तालाई त्यो भन्न चाहन्छु।
हजुर।
भने अर्को लगानीकर्तालाई के चाहिँ भन्न चाहन्छु भने जस्तो अर्काले के भन्यो, अर्काले के गर्यो अथवा फलानाले यति कमायो, यो गर्यो, यसो गर्यो भन्ने हिसाबले हल्लाको पछाडि चाहिँ नलाग्नुहोस्। त्यो बाहिर यति कमायो, यो गर्यो, हल्ला गर्ने अनि तपाईँलाई सुनाउने, अनि तपाईँहरू किन्न आउनुहुन्छ, उनीहरू बेच्ने पनि हुन्छन्। यहाँ अब हामी त यहाँ धेरै किसिमको देखिरहेको हुन्छौँ नि त, बजारभरि यो सेयर राम्रो यो भनेर प्रचार हुन्छ, तर भित्रभित्र उहाँहरूले के गर्ने बेचिरहेको हुनुहुन्छ होइन।
हुन्छ।
त्यस कारणले यो पम्प डम्प गरेका सेयरहरूमा नजाउँ होइन। डिमान्ड सप्लाई कसरी छ होइन, लकिङ पिरियड खुलेको छ कि छैन। सबभन्दा अहिले लगानीकर्ताहरू फँसेको चाहिँ मैले त्यस्तोमा देखिरहेको छु कि लकिङ पिरियड खुल्ने खुल्ने बेला हुन्छ, तर सेयरको प्राइस 1000, 1200, 1400 हुन्छ। लकिङ पिरियड खुलेपछि के हुन्छ त, उहाँहरूको त्यो लकिङवाला सेयरको त उहाँहरूको त कस्ट त 100 रुपियाँ परेको हुन्छ।
हजुर।
अब इन्ट्रेस्टै जोडेर 10 वर्ष लाग्छ भने 300 परेको हुन्छ, तर 700 800मा बेच्दा पनि उहाँहरूलाई त के हो त फाइदा भयो। तर गएर 800 1000मा किन्ने मान्छे त उसलाई त त्यो अनुसारको रिटर्न पनि छैन।
हजुर।
अनि त्यो गर्दा के हुन्छ त घाटा भइदिन्छ।
छैन।
अनि घाटा भइदिएपछि पुँजी बजार काम रहन्छ भन्ने होइन, उहाँहरू नै नेगेटिभ भइदिने। एउटा मान्छे नेगेटिभ भयो भने उसले त 10 जनालाई भन्छ नि त होइन। त्यस कारणले गर्दा हामी एकदम बुझेर लगानी गरौँ, फन्डामेन्टल सेयरमा लगानी गरौँ र दिगो रूपमा अगाडि के छ त्यसलाई एनालाइसिस गरेर लगानी गरौँ र अरूले गर्दा दोष, अरूलाई दोष लाउनुभन्दा पनि आफूले चाहिँ बुझेरै लगानी गरौँ भन्न चाहन्छु हाम्रो लगानीकर्ताहरूलाई।
भन्छन्। सर, अब अन्तिममा नेप्सेको अब आउने दिनहरूमा चाहिँ कस्तो हुन्छ होला सर, एउटा सानो आइडिया?
यस्तो छ, अब बजार त अब हामी यो इन्डस्ट्रीमा बसेको मान्छेहरूले त हामी त कहिल्यै नेगेटिभै देख्दैनौँ होइन।
हजुर।
किनभने सधैँ हामी भविष्य उज्जवलै देख्छौँ। तर पनि अब इन्डिपेन्डेन्ट भएर हेर्दा पनि बजारमा योभन्दा तल जानुपर्ने, घट्नुपर्ने, निराश हुनुपर्ने मैले चाहिँ देख्दिनँ। जस्तो दुई तिनवटा इक्जाम्पल, एउटा बजारलाई चाहिने भनेको चाहिँ सरकार पोजिटिभ हुनु पर्यो मेन, किन नियम निकायहरू नियम बनाउने, पोलिसी बनाउने त सरकार हो। सरकार अहिले हेर्नुभयो भने बजेटदेखि लिएर सबै कुराहरूमा र मैले बुझेअनुसार र मैले जानेअनुसार अहिलेको अर्थमन्त्री, गभर्नर जो हुनुहुन्छ युवा, उहाँहरू पनि एज अ पुँजी बजारमा कुनै बेला अहिले पनि उहाँहरूको पनि प्रमोटरमा लगानी छ। र इभन हाम्रो गभर्नरजीको त सेयर होल्डरमै आउँदा पनि सम्पत्तिमै पनि देखिएको थियो सेयर छ भनेपछि, मतलब सेयरै नभएको मान्छेभन्दा त सेयर भएको मान्छे भनेपछि उहाँले पक्कै पनि क्यापिटल मार्केट बुझ्नुभएकै छ। यो एकदम पोजिटिभ कुरा हो। अर्को कुरा चाहिँ हामीले हेर्नु भनेको लिक्विडिटी हो, होइन? पैसा छ कि छैन बजारमा भन्दा लिक्विडिटी सहज रूपमा छ, होइन? अहिले 14 खर्ब 15 खर्ब पैसा छ बजारमा भनिन्छ, होइन? अब यो सबै पैसा बजारमा आउने भने त होइन, तर यसले गर्दा के हुन्छ त ब्याङ्क वित्तीय संस्थाले सहज रूपमा लोन दिन सक्ने सिचुएसन छ नि त अहिले। त्यस कारणले यो पनि हाम्रो पुँजी बजारको लागि चाहिने फन्डामेन्टल कुरा हो, यो पोजिटिभ छ। अर्को चाहिँ मार्केटको दायरा। मार्केटको दायरा अघि पनि मैले भनिहालेँ, हाम्रो दक्षिण एसियामा सबभन्दा बढी पपुलेसनमा क्यापिटल मार्केट पुगेको हाम्रो नेपालको मार्केट हो। होला प्रविधिमा हामी पुगेनौँ होला, नयाँ इक्विपमेन्टमा हामी पुगेनौँ होला, जस्तो हाम्रो इक्विटी मार्केट मात्रै चल्यो, अरू हामीले गराउन सकेनौँ, कमोडिटी मार्केटमा गएको छैनौँ, त्यो एउटा पार्ट भयो। तर मार्केटको दायरा त ठुलो भयो नि त, होइन? त्यो पनि एउटा पोजिटिभ कुरो हो। अर्को पोजिटिभ कुरो भने नयाँ नयाँ कम्पनीहरू, नयाँ जस्तो रियल सेक्टरका कम्पनीहरू, सिमेन्टहरू, अहिले तपाईँले हेर्नु भने धितोपत्र बोर्डको आइपिओको पाइपलाइनमा हेर्नुभयो भने कति होटेल आएका छन्, कति म्यानुफ्याक्चरिङ आएका छन्, होइन? अब इँटा मैले हिजो कि अस्ति मात्रै देखिरहेको थिएँ, एउटा इँटा फ्याक्ट्री पनि आइरहेछ, होइन? भनेपछि यसको अर्थ के रहेछ भने सेकेन्डरी मार्केटमा अथवा पुँजी बजारमा हामीले कम्पनी लिस्टिङ गराएर यो गऱ्यो भने हाम्रो वेल्थ पनि म्याक्सिमाइजेसन हुँदो रहेछ र पुँजी कलेक्सन गर्न पनि सजिलो हुन्छ भन्ने कुरो त सबै जनमानसले बुझेको रहेछ नि त। त्यस कारणले गर्दा के भयो त यो पनि एउटा पोजिटिभ कुरा हो, होइन? अब होइन कम्पनीको लिस्टिङ बढी भयो त्यस कारणले सेयर बजार घट्छ भन्नेमा चाहिँ म चाहिँ राख्दिनँ, किन कम्पनी कस्तो लिस्टिङ भयो, त्यो कम्पनीले रिटर्न कति दिन्छ, होइन? यत्रो धेरै हाइड्रो पावर बन्दैछ नि, बिजुली कसले बाल्छ र अब हामीले बनाएर त घाटा लाग्छ भन्ने जस्तो कि त्यो त बिजुली बन्दै गएपछि के हुन्छ, कुनै बेला 100 मेगावाटले पुगेको थियो, अहिले हामीलाई 5000 मेगावाटले पुगेको छैन। भनेपछि कुनै बेला त हामीले इन्डस्ट्रियलाइज गर्दै गयौँ, हाम्रा इक्विपमेन्टहरू सबै इलेक्ट्रिकबाट चल्ने भयो भने त हामी नेपाललाई नै 50,000 मेगावाट बिजुली चाहिन सक्छ, होइन? त्यस कारणले गर्दा त्यो जेनेरेट गर्दा त्यसले इन्कम पनि त जेनेरेट गर्छ नि, होइन? त्यस कारणले यो कुराहरूले हेर्दा र अनि अब मेन कुरो चाहिँ जस्तो नेप्सेमा आउने जुन नेप्सेको सिइओ सर, चेयरम्यान, धितोपत्र बोर्डको चेयरम्यान जे होस्, अब जेनजी सरकारले नियुक्ति गर्ने पक्कै पनि उहाँहरू पनि इनर्जेटिक मान्छे नै आउनुहुन्छ होला जस्तो लाग्छ। अनि यो सबै परिस्थिति हेर्दा र अब बन्ने मोनिटरी पोलिसी, होइन, अब किनभने अर्थमन्त्रीजी र गभर्नरजीको चाहिँ ट्विनिङ हामीले हेर्दा है बाहिर धेरै राम्रो देखिरहेछौँ, किनभने उहाँहरू दुइटै पिएचडी होल्डर हुनुहुन्छ र पहिलेदेखि उहाँहरू साथीहरू पनि हो। त्यो हिसाबले गर्दाखेरि कोअर्डिनेसन हुन्छ। अनि त्यो कोअर्डिनेसन भइदिएपछि एज अ होल इन्डस्ट्रीलाई नै फाइदा हुन्छ भन्ने हिसाबले यी पाँच सातवटा एङ्गलले हेर्दा र अर्को चाहिँ मैले भन्न छुटाएँ, जस्तो 4-5 वर्षदेखि बजार ए रेटमा बसेको हुनाले पनि, होइन, किन बजारको एउटा सर्कल हुन्छ पनि भन्ने चलन छ, होइन? अब त्यो हेर्दाखेरि कतिपय देशमा त माथिका माथि नै मात्रै छन्, तर हाम्रो देशमा चाहिँ के छ भने माथि जान्छ अनि तल आउनै पर्छ, तलबाट फेरि माथि जानुपर्छ भन्ने जुन कन्सेप्ट छ, त्यसो हो भने अब पनि माथि जाने बेला पो आएको हो कि। त्यो हिसाबले गर्दा यी सबै एङ्गलबाट हेर्दा मैले चाहिँ नेपालको पुँजी बजार चाहिँ भविष्य राम्रै देख्छु। तथापि यसको नियमन, व्यवस्थापन र पारदर्शिता चाहिँ यसलाई चाहिँ बढाउँदै लानुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु।
हजुरले आफ्नो व्यस्त समयबाट हाम्रो लागि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। र दर्शकवृन्दहरूको लागि यो छलफल चाहिँ एकदमै महत्त्वपूर्ण पनि हुन्छ भन्ने अपेक्षाका साथ फेरि पनि यसरी नै कुनै दिन वार्तामा बस्न चाहने गरी बाटो खुला राख्न चाहन्छु सर।
हस्, thank you बहिनी। मलाई पनि तपाईँको मेरो एज अ पुँजी बजारको हिसाबले एज अ स्टक ब्रोकर एसोसिएसनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत इम्पेरियल सेक्युरिटिजको तर्फबाट हजुरको मिडिया मार्फत केही कुराहरू राख्न दिनुभएकोमा मिडिया हजुर परिवारप्रति र म सम्पूर्ण हाम्रा अभिभावक लगानीकर्ताहरू जति हुनुहुन्छ उहाँहरू सबैलाई म नमस्ते र नमन गर्न चाहन्छु।